के?
नुवाकोट निवासी एलिसा तामाङज्यूले आफ्नी आमा निमा तामाङज्यूको नाममा 210 दान दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। मेना भुजेलले आमा भुक्ताको नाममा 150 दान दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
धादिङ निवासी सावित्री कुँवरबाट स्वर्गीय आमा सीतामाया कुँवरको नाममा रु 110। धादिङ निवासी गोमा उप्रेतीबाट स्वर्गीय आमा, स्वर्गीय सासू फुलमाया उप्रेती र टोजबहादुर उप्रेती बुवाको नाममा, टोजबहादुर उप्रेतीको नाममा रु 600। धादिङ निवासी किशोरी उप्रेतीबाट स्वर्गीय आमा सानी कान्छी तथा सम्पूर्ण पितृहरूको नाममा रु 200। यस्तै नुवाकोट निवासी बेलेरी कुँवरबाट स्वर्गीय बुवा नारसी कुँवरको नाममा र आमा कान्छी र बुवा रामको नाममा रु 500। यस्तै धादिङ निवासी विनय उप्रेतीबाट
गरम पऱ्यो क्या हो?
यस्तै धादिङ निवासी सावित्री उप्रेतीबाट स्वर्गीय आमा कृष्णमाया सुनुवारको नाममा 550।
महोत्तरी निवासी सागर श्रेष्ठबाट स्वर्गीय आमा नानीमाया श्रेष्ठको नाममा रु 505। त्यस्तै सहयोगकै क्रममा डाँडाघर 5 निवासी मैना तमाङबाट स्वर्गीय आमा बागमती तमाङ हो, स्वर्गीय आमा बागमती तमाङ अनि दोलखा निवासी मैना तमाङ, स्याङमाया तमाङ, ज्ञानीमाया तमाङबाट स्वर्गीय आमा बागमती तमाङको नाममा रु 1500 सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै शुभ होस्, भलो होस् र प्रमाणपत्र लिनको लागि म। त्यस्तै काभ्रे निवासी रामबहादुरबाट स्वर्गीय आमा श्यामकुमारी कार्कीको नाममा रु 200। त्यस्तै महोत्तरी निवासी मानकुमारी पाठकको नाममा विष्णुमाया श्रेष्ठको नाममा 505। जडीबुटी निवासी
छोरा अशोक विक, छोरा अशोक विक,
त्यसै गरी सिन्धुपाल्चोक निवासी